नमस्कार साथीहरू, नेपाली टेक सपोर्टमा म सपन लामिछाने यहाँहरूलाई स्वागत गर्दछु। नेपाली युवा पिँढीमा सबैभन्दा चर्चित बाइक पल्सर 220 को विस्तृत जानकारी, यसको नेपालमा रहेको मूल्य, राजस्व र बजाज अटोमोबाइल्सको कालो सत्य यहाँहरूमाझ पस्कनेछु, जसले गर्दा तपाईँहरूलाई एकचोटि सोच्न बाध्य बनाउनेछ कि नेपालमा यस्तो पनि भइराखेको छ। पल्सर 220 F non ABS आधिकारिक रूपमा बिक्री वितरण बजाज अटोमोबाइल्सले बन्द गरेको छ, जसले गर्दा अहिले नेपाली बजारमा 220 F ABS version मात्र भेट्न सक्छौँ। यसमा अझैसम्म पनि BS6 engine आउन सकेको छैन। त्यही पुरानै BS4 इन्जिनलाई नयाँ कलर अप्सन र ABS update दिएर नेपाली बजारमा बिक्री वितरण भइरहेको छ। ल त साथीहरू, अब बाइकको भित्री पार्ट पूर्जालाई चिरफार गरी हेरौँ है त। यसमा प्रयोग भएको engine 4 stroke second valve twin spark BS4 complement carburetor engine भेट्न सकिन्छ। कुलिङको लागि यसमा ओइल कुलिङ सिस्टम प्रयोग भएको पाइन्छ। यो इन्जिनले अधिकतममा 20.4 हर्स पावरको पावर दिन सक्छ भने यसको पुलिङ पावर अथवा टर्क भनेको चाहिँ 19.12 न्युटन मिटर रहेको छ। यो इन्जिनले 0देखि 60 किलोमिटर पर आवरको स्पिड जम्मा 3.8 सेकेन्डमा कभर गर्न सक्दछ। यसको अधिकतम स्पिड भनेको 130 किलोमिटर पर आवर रहेको छ। बजाजको भरपर्दो र बलियो इन्जिन यसमा प्रयोग भएको पाइन्छ। शक्तिशाली इन्जिनका बावजुद पनि यसमा 35देखि 40 किलोमिटर पर लिटरको माइलेज मजाले भेट्न सकिन्छ। Telescopic with anti friction bus suspension अगाडि प्रयोग भएको पाइन्छ भने पछाडि चाहिँ 5 step adjustable nitrox shock absorber प्रयोग भएको भेटिन्छ। यसले गर्दा जस्तोसुकै बाटोमा पनि बाइकको लचकता र स्थिरता कायम रहिरहन्छ। 15 लिटरको पेट्रोल सञ्चय गर्ने क्षमता र 165 मिलिमिटरको ग्राउन्ड क्लियरेन्सले गर्दा यसलाई हिमाल, पहाड र तराईका सबै खाले बाटोका लागि योग्य बनाउँदछ। सेफ्टीको मामलामा चाहिँ अहिले बजाजले थोरै परिवर्तन गरेको छ। अहिले तपाईँहरूले फ्रन्टमा 280 मिलिमिटरको डिस्क ब्रेक सहित एन्टिलक ब्रेकिङ सिस्टम अर्थात् ABS पाउँदै हुनुहुन्छ भने पछाडि तपाईँहरूले 230 मिलिमिटरको डिस्क ब्रेक प्रयोग भएको भेट्नुहुनेछ। यो भनेको चाहिँ ब्रेकिङको मामलामा बजाजले इम्प्रुभ गरेकै मान्न सकिन्छ है त। 12 भोल्टेजको ब्याट्री सहित यसमा उही पुरानो सेमी डिजिटल इन्स्ट्रुमेन्टल प्यानल प्रयोग भएको भेट्न सकिन्छ। यो चाहिँ बजाजले नयाँ खालको डिजिटल डिस्प्ले भएको इन्स्ट्रुमेन्टल प्यानल दिनुपर्ने थियो। अटो हेडलाइट अन सहित 55 वाटको ल्याम्प यसमा प्रयोग भएको पाइन्छ। अझै पनि LED side indicator यसमा प्रयोग भएको भेटिँदैन। यसमा प्रयोग भएको सिटहरू स्प्लिट सिट रहेको छन्, जसले गर्दा राइडर र पिलियन दुवैलाई आरामदायक महसुस गराउनेछन्। यसको लुक्स त भन्नै परेन, स्टनिङ र एट्र्याक्टिभ मस्कुलर बडीले नेपाली युवा पिँढीमा छुट्टै छाप छाडेको छ। स्टाइलिस ग्राफिक्सका साथ अहिले पल्सर 220 ABS भर्जनमा भेट्न सकिन्छ। कलर अप्सनको कुरा गर्नुपर्दा नेपालमा चाहिँ तीनवटा कलर अप्सन तपाईँहरूले पाउन सक्नुहुन्छ। पर्ल व्हाइट, स्याप्री ब्लू र स्पार्कल ब्ल्याक गरी तीनटा कलर अप्सन रहेको छन्। यो त भयो साथीहरू यसको टेक्निकल स्पेक्स र यसको राम्रो पक्षहरू। अब कुरा गरौँ यसको नराम्रो पक्षहरू के के रहेको छन् त। अझै पनि आफै सिस्टम र BS6 update Bajaj 220मा आएको छैन। उही पुरानै इन्स्ट्रुमेन्टल कन्सोल यसमा प्रयोग भएको छ। लामो यात्रा गर्दा तपाईँहरूले कटकट अथवा ऱ्याटलिङ आवाज सुन्न सक्नुहुन्छ। पछाडिको टायर साइज थोरै सानो रहेको छ। मैले तपाईँहरूलाई भन्दै थिएँ कि बजाजको कालो सत्य तपाईँहरूको सामु सम्प्रेषण गर्नेछु। गोल्छा अर्गनाइजेसन र बजाजको पार्टनरसिपमा बजाजको बाइकहरू नेपालमै एसेम्बल हुँदै आएका छन्, जसले गर्दा कम्पनीले राजस्व कम तिर्नुपर्ने हुन्छ। यस्तो हुँदा पनि अझै बजाजले आफ्नो बाइकहरूको मूल्य धमाधम बढाइरहेको छ, जसको नतिजा स्वरूप RTR 200, FZ 250, FZ 150, Hero XPulse 200 जस्ता बजाजको प्रतिस्पर्धी बाइकहरूमा आम उपभोक्ताको आँखा गडिरहेको छ। यतिसम्म हुँदा पनि बजाज अटोमोबाइल्सले केही सोच्न सकेको छैन। यसरी त सबै पैसा बजाजलाई नै फाइदा भयो र नेपालको पैसा इन्डियामा कति सजिलै गइरहेको, तर पनि नेपाल सरकार मौन रहेको छ। यो विषयमा तपाईँहरूलाई के भन्नु छ कमेन्टमा लेख्नुहोला। धेरै साथीहरूले सोधिराख्नु भएको थियो कि नन ABS model र ABS मोडलमा के के भिन्नता रहेको छ। पहिले र अहिलेको मोडलमा भिन्नता भनेको चाहिँ ब्रेकिङ क्षमता पहिलेको नन ABS मोडलभन्दा अहिले राम्रो भइरहेको छ। अरू त उही हो, बाइकलाई रङ्गीचुङ्गी बनाएर पुरानै मोडल बजाजले धमाधम नेपाली बजारमा बेचिरहेको छ। नेपालमा हाल पल्सर 220को मूल्य 3,61,900 रुपियाँ रहेको छ। राजस्व स्वरूप तपाईँहरूले वर्षिनै 5,000 रुपियाँ सरकारलाई बुझाउनु पर्ने हुन्छ। धेरै साथीहरूले पल्सर 220को BS6 update नेपालमा कहिले आउँछ भनी सोधिराख्नु भएको थियो। यसको उत्तर हो अर्को वर्ष अर्थात् 2079 वैशाख ताका नेपालमा BS6 update सहितको 220 भित्रिन सक्छ। नेपालमा BS6 भेरिएन्टको मूल्य कति होला त? यदि BS6 variant नेपालमा आयो भने यसको मूल्य सिधै 4 लाखको आसपासमा हुन जान्छ। हवस् त साथीहरू, आजलाई यति नै। निकै मेहनत गरेर यो भिडियो तपाईँहरूको सामु पेश गरेको छु। भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र अन्य कुनै बाइकको रिभ्यू भिडियो चाहियो भने पनि कमेन्टमा लेख्नुहोला। म अवश्य नै उत्तर दिने नै छु र सकेसम्म भिडियो बनाउने नै छु। धन्यवाद।